टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। यति बेलाका संवाद हामी विश्व महामारीले आक्रान्त बनेका नागरिक, विश्वभरि कोभिड-19ले आक्रान्त भएको छ र जसको प्रभाव नेपालमा पनि परेको छ र नेपालमा पनि हजारौँ 50,000 भन्दा माथि मान्छे सङ्क्रमित भएका छन्। 379 जनाको मृत्यु भइसकेको अवस्था छ र कतिपय सन्चो भएर पनि घर गएको र यता कता समुदायमा समेत कोरोना फैलिएको भन्ने कुराहरू पनि आएका छन्। आजको प्रमुख विषयवस्तुको रूपमा कोरोनालाई आधार मान्दै यो 38 महिनामा जननिर्वाचित वडामा के कस्ता काम भएका छन्, वडा प्रतिनिधिहरूले जनप्रतिनिधिहरूले के कस्ता काम गरेका छन्, यही सेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ बबई गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष चिन्तामणी शर्मा। सुरु गरौँ उहाँसँगको संवाद। शर्माजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हामी कोभिडलाई सर्वप्रथम कस्तो रह्यो कोभिड यहाँको वडामा?
कोभिड त विश्वभरि नै त्यस्तै हो, हाम्रो वडामा अलग तरिकाले र अन्यत्र अलग तरिकाले भएन कि सर। सबभन्दा यो कोभिडको बारेमा भन्नुपर्दा अब कोभिडले हाम्रो गाउँ स्तरमा रहेको बस्तीहरूमा एकदम प्रभाव पार्यो। यहाँको मान्छे लगभग 80% युवाहरू विदेश, विदेश भन्नाले अब नजिकको छिमेकी मुलुक प्लस अब गल्फ कन्ट्रीहरू बाहिरहरू 80% मान्छेहरू बाहिर।
प्रभाव।
यहाँको बुढाबुढी र केटाकेटी, स्कुल पढ्ने केटाकेटी र बुढाबुढीहरू मात्रै प्राय यहाँको मान्छेहरू समाजमा त्यस्तो किसिमको मान्छेहरू मात्रै छ। अब जम्मै छोराहरू बाहिर गएको मान्छे, आमा बुवाहरू डरले त्रसित, मेरो छोरो कहिले आउँछ, के गर्छ, मेरो छोरालाई यस्तो भयो उस्तो भयो, ल बोलाउनु पर्यो, इन्डियाबाट आउने भयो, ल अर्को एकचोटि यस्तो चल्यो कि तपाईँको हामीहरू थामी नसक्ने भयो। बबई गाउँपालिकामा 4वटा क्वारेन्टाइन बनायौँ, जसमा अब हामीले सम्पर्क अनुसार अब पहिला देशभरि लकडाउन नै थियो, आउने मान्छेहरू निश्चित ठाउँमा सम्पर्क गर्थे। त्यसपछि आउँदाखेरि उनीहरू जस्तै भन्सारबाट सिधै बबई गाउँपालिकाको उसमा सरसल्लाह अनुसार बबई गाउँपालिकाले राखेको क्वारेन्टाइनमा आउने भयो। त्यस्तोमा गाउँमा कोरोना छिर्ने डर पनि थिएन, किनभने ऊ आएको मान्छे सरासर क्वारेन्टाइनमा आउँथ्यो। बिस्तारै बिस्तारै यो अब लकडाउन अब खुल्ला भयो, गाडी अन्यत्रबाट पनि चल्न लागे। त्यसपछि जो क्वारेन्टाइनमा आउने बगाल थियो, बाहिरबाट आउने क्वारेन्टाइनमा आउने, उनीहरू अब आफ्नो मन मानि हिँड्न लाग्यो। अब आयो नेपालमा आइपुग्यो, इन्डियाबाट आउने मान्छे नेपालबाट गाडी चढ्छ, बसमा चढ्छ, तुलसीको आइपुग्छ, तुलसीबाट नम्बरवाला गाडीमा चढ्छ, तर हाकुरी आएर हौसुर आएर क्वारेन्टाइनमा झरेर कुनै अर्थ रहँदैन। अब क्वारेन्टाइनलाई कस्तो गर्ने के गर्ने त भनेर अब भर्खर मात्रै हिजोदेखि मात्रै हामीले क्वारेन्टाइन हटाइसक्यौँ। अब बबई गाउँपालिकामा क्वारेन्टाइन छैन।
सबै अब ठाउँमा राखेका बबई गाउँपालिकाका चारवटै क्वारेन्टाइनहरू यति बेला हटाइसक्नु भएको छ।
हजुर, सम्पूर्ण क्वारेन्टाइनहरू हटाइसक्यौँ।
अझै पनि फेरि नागरिक आउने क्रम त जारी रहला। अब आएका नागरिकहरूको बसाइ कस्तो रहन्छ त?
यस्तो हो, यसमा हामीले के भने तपाईँहरू आउँदाखेरि एकचोटि गाउँपालिकासँग अथवा हामीहरूसँग कोहीसँग सम्पर्क गरेर मात्रै आउनुहोस् र आफ्नो नाम स्वास्थ्य टिममा दर्ता गराएर मात्रै आउने गर्नुहोस् है भनेर भनेका छौँ। र बिचमा तपाईँलाई घरमा होम क्वारेन्टाइनमा बस्नुहोस् र कुनै अप्ठ्यारो स्वास्थ्य सम्बन्धी कुनै अप्ठ्यारो परेमा तुरन्त सम्पर्क गर्नुहोस् भनेर हामीहरूले सल्लाह दिने गरेका छौँ।
अब यहाँले भन्नुभयो कि होम क्वारेन्टाइनमा बस्ने भन्नुभएको छ। होम क्वारेन्टाइनमा बस्दा नागरिकले पालना गर्नुपर्ने सुरक्षा नियमहरू, स्वास्थ्य सुरक्षा नियमहरू के हुन्छन्?
अब यसमा अब म भन्दा पनि अब त कोरोनाको बारेमा सबै समाचारहरू सूचनाहरू बुझाइ बुझाइ सबै नै उ भइसक्यो। अब म स्वास्थ्य सम्बन्धी स्वास्थ्य क्षेत्रमा काम गरेको मान्छे पनि होइन, होइन। अब यसमा कोरोना सर्न सक्ने माध्यमहरू र सर्न नदिनको लागि हामीले के गर्नुपर्ने, दीर्घ रोगीहरूलाई विशेष गरेर उ गर्नु पर्यो, दीर्घ रोगीहरूलाई टाढा बस्नु पर्यो, हामी सकभर आफै सुरक्षित रहनु पर्यो र आफ्नो इम्युनिटी पावर बढाउने चिजहरू खान पर्यो भन्ने मात्रै हो, होइन। अब नेपाल सरकारले पनि हिजो अस्ति मात्रै एउटा उ गर्यो, अब मान्छे मरिसकेको मान्छेलाई पनि PCR test नगर्ने, लक्षण नदेख्दासम्म पनि PCR test नगर्ने भनेपछि अब क्वारेन्टाइनको कुनै अर्थ रहेन त है भन्ने पनि भयो। म जबसम्म लक्षण देखिँदैन तबसम्म कोरोनाको त कुनै अर्थ नै रहेन त भन्ने पनि भयो होइन। अब जनतामा यसमा कस्तो किसिमको ऊ जान्छ, प्रभाव जान्छ, जनताले अब सेफ के हुने हो, आफू स्टे सेफ, आफू सुरक्षित रहनको लागि जनताले अब आफू आफू नै तयार गर्नुपर्ने देखाइसक्यो।
अब यो अवधिमा जनता कतिको सचेत भयो त कोरोनासित?
पहिलाको अवधिमा जब चैत्र 11 गतेदेखि हामी लकडाउन सुरु गऱ्यौँ, त्यो अवधिमा लकडाउन एकदमै लकडाउनै जस्तो थियो, देश भनौँ हाम्रो ठाउँभरि कर्फ्यू लागे जस्तो हो कि भन्ने जस्तो पनि थियो। हामीहरू एकदम अब सजग, बाहिर जान हुँदैन अरे, आफूसित अर्कोसँग लसलस गर्नु हुँदैन, यस्तो भने कोरोना सर्छ हामी मर्छौँ भन्ने थियो। बिचमा 14-15 दिनसम्म एकदम मानेको डर मानेर जनतालाई चोकतिर जानु पर्छ कि पर्दैन, मिल्छ कि मिल्दैन भन्ने जस्तो पनि थियो। र अर्को एक थरी फेरि मान्छे कस्तो थियो कि लकडाउनको बेला को को बाहिर निस्किया छन् भनेर हेर्न हिँड्ने, ए त्यहाँ निस्किया रहेछ नि के हुँदो रहेन त भन्ने अर्को हिसाबको फेरि मान्छेहरू, ए त्यहाँ त आज त्यहाँ जाने भने पिट्छ अरे पुलिसले भन्ने सुनेको थियो, को कोलाई पिट्ने रहेछ, कसरी पिट्ने रहेछ भनेर हेर्न जाने एउटा हुल, फेरि अर्कोतिरको हुल, त्यस्तो किसिमको मान्छे दुई थरी मान्छेहरू भेटियो। अब यसमा बिचमा फेरि नेपाल सरकारले अब यो खोइ बिचमा असारको महिनातिर आएर फेरि यो लकडाउन खोले जस्तो गर्यो, खोले जस्तो गर्दा जनताहरूसँग अब डर पनि हराउँदै हराउँदै बिस्तारै बिस्तारै आफै सचेत हुने हो। अब कोरोनासँग उहाँको मान्छे उहाँ गएको छ, उहाँको मान्छे उहाँ गएको छ, यसरी अब लकडाउन गरेर पनि अब बन्द गरेर कुनै अर्थ नै छैन। अब
अब यो लकडाउन बन्द गरेर अर्थ छैन, समुदायमा सर्या छ कि छैन त अहिले? जस्तै यहाँले भन्नुभयो नि।
मैले अब आजभन्दा 5-7 दिन पहिला मात्रै रिपोर्ट आएको थियो, ल एकचोटि समुदाय स्तरमा पनि कोरोना चेक गराउन त भन्ने कुरो बबई स्वास्थ्य शाखाले राखेको अनुसार अब यहाँ बढी सम्पर्क हुन पर्ने हुने अब किराना पसल, मिलवाला, मासु पसल होइन, चोक चोकका दोकानहरू, दोकानका साउजीहरू यस्तो यस्तो गरेर यहाँबाट 40 जनाको नमुना परीक्षण गरियो हङ्सुपुर क्षेत्रबाट, जसमा सबैको नेगेटिभ आयो रिपोर्ट। र हामी समुदायमा कोरोना छिरेको रहेनछ भन्नेमा ढुक्क त भयो, तर के अरे आश्वस्त भयौँ, तर ढुक्कभरि भएको छैन है।
सर्या पनि हुनसक्छ, विभिन्न प्रयोजनबाट मान्छे घर आउने क्रम।
हुनसक्छ मानौ मसँगै छ कोरोना, मैले पचाएर आउन सक्छु, मैले गर्दा अरू कसैलाई अब पचाउन नसक्ने मान्छेलाई सर्न पनि सक्छ, त्यो त केही थाहा छैन।
तपाईँ आफैमा पनि
अब अस्ति भर्खरै हङ्सुपुर स्वास्थ्य चौकीका इन्चार्ज हेमराज ओलीलाई पोजिटिभ देखियो, उहाँसँग सँगै बस्नेलाई नेगेटिभ आयो। अब के हो यसमा त के भन्न नसक्ने, कोरोना हो के भन्ने कुरो नै हामीले आफैले सबैले बुझिसकेका छैनौँ। त्यही भएर कोरोना बारेमा खासै यस्तो हो उस्तो भन्न पनि भन्छ।
योसित अब डराउने होइन लड्ने हो भन्नुहुन्छ।
हजुर, कोरोनासँग डराउने होइन, लड्ने हो। आफ्नो हिम्मत कसरी बढाउने, इम्युनिटी पावर कसरी बढाउने र दीर्घ रोगीहरूले अलि त अब यसलाई बचेर काम गर्नुभयो। दीर्घ रोगीहरू अब यसले श्वास प्रश्वास र निमोनियालाई विशेष गरी छिटो एक उ गर्छ, अट्याक गर्छ भन्ने सुन्ने हुनाले अब त्यही अनुसार र कस्तोलाई अट्याक गर्छ, कस्तो यसको लक्षण भन्ने कुरो अहिलेसम्म प्रुफ पनि भएको छैन होइन। त्यही भएर खोइ यो हो कि होइन कि भन्ने जस्तो पनि छ। फेरि उताबाट डोर्याउने आएको साँझ बिहानको समाचार अनुसार ए यो त हाउगुजी नै रहेछ भन्ने जस्तो पनि भएको छ।
अब यो त कोभिड-19 का कुराहरू, विश्व महामारीको रूपमा फैलिएका कोभिड सम्बन्धीका कुरा भए। अघि पछि अब बिरामी हुने अरू बिरामीका लागि स्वास्थ्य चेक जाँच गर्न बबई गाउँपालिकाको वडा नम्बर 2 मा के कस्ता स्वास्थ्य संस्थाहरूको स्थापना भएको छ?
हजुर, यसमा धन्यवाद। यसमा के छ भने स्वास्थ्य पहिला बबई गाउँपालिका भनेको साबिक पञ्चकुले र पुरुन्धारा गाविस मिलेर बनेको थियो। साबिक पुरुन्धारामा पुरुन्धारा स्वास्थ्य चौकी एउटा र साबिक पञ्चकुले पञ्चकुले स्वास्थ्य चौकी एउटा, यस्तै गरेर दुईवटा मात्रै स्वास्थ्य चौकी थियो। अहिले हङ्सुपुर क्षेत्रमा पुरुन्धारा बबई 3 मा अहिले त्यो स्वास्थ्य चौकी रहेको छ र 2 नम्बर वडामा पनि भर्खर मात्रै स्वास्थ्य चौकी निर्माण हुँदैछ, जो अब भनौँ ठेकेदारले अझ यता हस्तान्तरण गरेका छैनन् र त्यहाँ कामकाज पनि सुरु भएको छैन।
अझै स्वास्थ्य सेवा सुरु गर्ने।
बबई 2 सुरु गरेका छैन, अब त्यो एक्लै चौरबाटै सुरु गरिराखेका छ। जसमा पनि अब अस्ति भर्खरै हेमराज ओली भन्ने जो हाम्रो त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो उहाँलाई पोजिटिभ देखेपछि हङ्सुपुर स्वास्थ्य चौकी पनि सिल भएको छ होइन। अब बबईमा अब हामीहरूको बबई गाउँपालिका स्वास्थ्य ऐन होइन अब पास भएको छ, बाल विवाह विरुद्ध कार्यक्रमहरू, यस्तै सडक बालबालिका व्यवस्थापन खर्च कार्यविधि 2076, यस्तै विभिन्न किसिमका हाम्रो कार्यविधिहरू नियमहरू।
अब जस्तै यो अवधिमा नियमित खोप पनि हुन्छ बालबच्चालाई। अब यो डेलिभरी।
नै सर, यस्तो पहिला चैत वैशाखमा पहिलो त लकडाउन थियो त्यस बेला खोप पनि सार्यौँ हामीले, 1 महिना सार्ने 2 महिना सार्ने कति सार्ने त भनेर फेरि बिचमा खोपहरू दिने गरेको छ सर। अहिले सामाजिक दूरी कायम गरेर खोपहरू लगाए
अब खोप कुन माध्यमबाट हुन्छ त? वडामा घुम्ती शिविर हुन्छ अथवा अलि टाढै जानुपर्ने हुन्छ?
होइन सर, हामीहरूले पहिला खोप केन्द्रहरू जहाँ जहाँ तोकिएको खोप केन्द्र छ त्यही ठाउँबाटै दिने।
त्यो खोप सोपको लागि छ। अब कहिलेसम्म हस्तान्तरण भएर त्यहाँ दरबन्दी तपाईँहरूले नै म्यानेज गर्ने हो अथवा सङ्घीय सरकारले, प्रदेश सरकारले कसले हो त्यो दरबन्दी, स्वास्थ्यको दरबन्दी दिने?
दरबन्दीको लागि त यो गाउँपालिकाबाटै होला सर।
गाउँपालिकाबाटै हुन्छ र हस्तान्तरण भइसकेपछि दरबन्दी त्यहाँ निकासा भइसकेपछि सेवा सुरु हुन्छ, तपाईँकै कार्यकालमा हुन्छ।
हजुर, हाम्रो मेरै कार्यकालभित्र।
ल, अब योसितै अब हरेक क्षेत्र आक्रान्त नै छ, तर शिक्षाको क्षेत्र के कस्तो छ? विद्यार्थीहरूलाई, सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई कमसेकम पाठ्यपुस्तक किताबसम्म।
अब हामीले अब अहिले विश्व नै आक्रान्त भइरहेको छ होइन, यस्तो बेलामा अब कसरी हो एउटा पिँढी भनौँ, एउटा पिँढीको एक वर्ष नै अब गायब हुन लाग्यो होइन। अब नेपाल सरकारले तोकेको हदम्यादभित्रको मान्छेहरू जो लोकसेवा दिन आतुर विद्यार्थीहरूको पनि एक वर्षले उमेर गयो होला कसैको होइन, त्यो हदम्याद 35 नागेकोले लोकसेवा भर्न नपाउने भन्नेको पनि त उमेर गयो होला, त्यो बिचराको पनि त हेर्नुपर्ने होला त होइन। कोही अब पोहोर साल जन्मेको र यो साल जन्मेको सँगै नर्सरीमा नाम लेखाउने भयो होला, अब तिनको पनि एक वर्षको पढाइ खेर गयो। अब यसलाई के गर्ने त भनेर अस्ति मात्रै बैठक बसेको थियो बबई गाउँपालिकामा शिक्षा सम्बन्धी। अब के गर्ने त भने थोरै विद्यार्थी भएको ठाउँमा त्यही अनुसार समय छ, सामाजिक दूरी कायम भएर एउटा क्लासमा यतिजना मात्रै मेन्टेन हुने गरेर। अब धेरै विद्यार्थी भएको जस्तै बबई गाउँपालिकाकै हकमा पञ्चबुले, मावि पदमपुर, मावि हंसपुर र आदि बैसेरीहरूमा जोर बिजोर प्रणाली लागू गर्ने कि भन्ने जस्ता कुरा पनि उठे। जोर बिजोर भन्नाले सर त्यो कर्म सङ्ख्या हुन्छ नि, विद्यार्थी रोल नम्बर, रोल नम्बर अनुसार आज बिजोर रोल नम्बर भएका भोलि जोर रोल नम्बर भएका, यसरी एउटा क्लासमा अब भनौँ न एउटा पाठ टिचरले दुईचोटि पढाउनु पर्ने, त्यसले पनि भएन भने यतिदेखि यति रोल नम्बरसम्मको यो बार, यतिदेखि यति रोल नम्बरसम्म यो बार, यसरी पनि धेरै विद्यार्थी भएको ठाउँमा यसरी पनि लागू गरौँ तर पढाउँछ पढाउँ भन्ने एउटा सल्लाह भएन
अब कक्षा नै जोर बिजोर गर्दा के हुन्थ्यो त? कक्षा जोर बिजोर गरिदिया भएपछि त सबैलाई त्यो
होइन सर। कक्षा जोर बिजोर त भयो सर, जस्तै कोही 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 क्लासमा 80जना 100जना विद्यार्थीहरू पनि छन्,
त्यसले पनि गाह्रो पर्ने भयो।
त्यस्तोमा फेरि गाह्रो छ।
किताब त पाए, कमसेकम किताब त सामुदायिक।
किताब पाइएको छ सर, किताब त पाएँ, तर त्यो किताब पाएर किताब सिरानी मुनि नै छन् कि पढिरहेका छन् त्यो त थाहा छैन सर, हामीलाई स्कुलमा थाहा छैन
अब कतै कतै त दूर शिक्षाबाट पनि अब अनलाइन क्लासहरू रेडियो टेलिभिजनबाट
त्यो सर। अब यहाँ बबई गाउँपालिकामा सम्भव नहुने भनेका अब लगभग लगभग 5 नम्बरको तल्लो बेल्ट र 1 नम्बर पुरै त अब सरकारभन्दा बाहिर नै छ। अब त्यो ठाउँको विद्यार्थी अब अहिलेसम्म फोनहरू पुगेको छैन, रेडियो बज्दैन त्यो ठाउँमा, त्यो ठाउँको विद्यार्थीले कसरी अब त्यो अनलाइन सेवाबाट पढाइ पढ्ने भन्ने सम्भव छैन।
सम्भव छैन। अब बाटोघाटोका कुरा गर्नुपर्दा 38 महिनामा कहाँसम्मका, कहाँदेखि कहाँसम्मका बाटाहरू के कति बने, वडाभित्रका बाटा?
वडाभित्र हाम्रो लक्ष्य अनुसार अब भनौँ न एक हिसाबले एउटा मान्छे भ्यू अनुसार जो काम गर्न पाउनु पर्ने काम गर्न पाउँछु भनेर जो सोच गरेर आउँछ त्यो आफ्नो सोच अनुसार काम गर्न मान्छेले पायो भने सोचेको अनुसार सबै झ्यामझ्याम गर्दै जाँदो रहेछ। तर बाटो चाहिएको छ भन्छ मिडियामा बोल्दा बाटो चाहियो, यस्तो भएन उस्तो भएन भन्छ, तर त्यही हालेको बाटोको योजनाहरू पास हुन दिँदैन, मेरो जग्गा काटिन्छ, यहाँनिर ऊ हुन्छ भन्ने मान्छेहरू यहाँ धेरै किसिमका मान्छेहरू अलिकति यो सबैले सार्वजनिक चिजहरू सबैलाई चाहिन्छ भन्ने एउटा समाजमा अझै पनि भित्र पसिसकेको छैन कि भन्ने जस्तो पनि भयो। तर मेरो सोच चाहिँ प्रत्येक गाउँमा एकचोटि एम्बुलेन्स छिर्ने बाटोभरि चाहिन्छ है, भोलि सुत्केरी आउन लागेको तपाईँ बुहारीलाई बोक्नको लागि एम्बुलेन्स आउनु पर्ने त हुन्छ भनेर एउटा ऊ बनाएर गाउँ गाउँमा टोल टोलमा बाटो पुर्याउने जमर्को चाहिँ गरेकै छु र गरिरहनेछु
बाटा सबै ठाउँमा पुगेकै छन्, एम्बुलेन्स छिर्ने बाटा बनेकै छन्।
नै। अब वडामा धेरै विगत ठाउँहरू पनि छ, जस्तै यहाँबाट हेर्दा हंसपुरदेखि माथिको धुरी राक्से भन्ने ठाउँमा पनि अब बबई गाउँपालिका 2 नम्बर वडा नै हो, त्यो ठाउँबाट एउटा बिरामी ल्याउन एकदम आपत छ। अब त्यो ठाउँमा यो साल मात्रै पैसा हालेको छु मैले, यो साल पहिलो वर्ष, पहिलो र दोस्रो वर्ष खानेपानी पुर्याउन लागि। अब यो वर्ष बाटो हालेको छु, अब हेरौँ कहाँसम्म पुग्छ, यो वर्षको पैसा नभए अरू सालको वर्ष लगाएर भयो भने त्यो ठाउँमा बाटो पुर्याउने नै लक्ष्य हो।
अब कृषि प्रधान देश नेपाल भन्छ, तपाईँको वडा पनि कृषकहरू बढी भएको होला, समयमा मलखाद पाउने गरेका छैनन्।
हजुर,
यो वर्ष कोरोनाले पनि एउटा असर पारेको अवस्था पनि होला, मलखाद पाए कि पाएनन् कि के भयो?
झन् असर पार्यो। हजुर, यो वर्ष पहिलाको मल खाद त पाएँ सर, रोपाइँ गर्नुभन्दा पहिलाको। त्योभन्दा पछि जो अब फेरि खेतमा चाहिएको बेला अहिलेको मल खाद आएको छैन,
अहिलेको मलखाद प्राप्त गर्न सकेनन्।
सकेन।
युरियाको पनि अभाव छ भन्ने कुरा पनि आएका छन्, युरिया पनि अभाव भयो।
हजुर,
यो के छ अब ग्रामीण भेग भए हुनाले किसानलाई प्राङ्गारिक मल, गोबर मल, कम्पोस्ट मलतिर आकर्षित गर्ने, बरु त्यतातिर पशुपालनहरूमा अनुदान दिने त्यो नीति लागू गर्न सकिन्न?
त्यो गरौँ र पूर्ण रूपमा हामी अर्ग्यानिक तरिकाको खेतीपाती गर्ने भनेर एक तरिकाका किसानहरू त्योतिर पनि लागिसक्नु भएको छ। हामी अब यो बाहिरबाट आएको युरिया, यो पोटास सोटास हालेर भन्दा अब अर्ग्यानिक मलले नै खेतीपाती गर्नुपर्छ भनेर लाग्नु भएको पनि छ, उदाहरणीय बन्नु भएको पनि छ। तर हामी तुरुन्तै राम्रो फाइदा खोज्ने भन्नेवाला फेरि उही तपाईँको मलखाद युरियाहरू युज गरेर बनेका, अब भनौँ एउटा सुविधा हेरेर तयार भएका तरकारीहरू युज गर्ने पनि सँगसँगै हुनुहुन्छ। त्यही भएर यिनी दुईवटा मध्ये एउटालाई यो नै हाम्रो लागि राम्रो हो, अब्बल हो, हामी स्वास्थ्यमा राम्रो हुन्छ भन्ने तरिकाले सिकाउँदै जाने, यताउता गर्ने। हाम्रो बिचबिचमा यो गाउँहरूमा टोलहरूमा जो सहकारीहरू छ, सहकारी मात्रै मार्फत अब कृषि सहकारीलाई जोड दिन पर्ने। अब यहाँ जस्तै बबई गाउँपालिका म वार्ड नम्बर 2 मौरी जोनको लागि ऊ छ। हेलो, अब यहाँ मौरीका किसानहरूलाई विशेष गर्नको लागि अब बालीनालीमा विषादीहरू छिट्नु नै एउटा घातक हो।
मौरीको के पकेट क्षेत्र हो? मौरी पालन बढी हुन्छ?
लगभग लगभग बबई गाउँपालिकालाई नै चाहिने महहरू 2 नम्बर वडामा उत्पादन हुन्छ।
हामीसित छलफलका विषयवस्तुहरू अरू थिए, खानेपानी, विद्युत, रोजगारी र वडाले दिने सेवा सुविधाहरू के कस्ता छन्, यो सम्बन्धी पनि हाम्रो छलफलका विषयवस्तुहरू थिए। तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत मात्रै दुई लाइनमा हाम्रो दर्शकलाई र तपाईँको वडावासीलाई के भन्नुहुन्छ?
बबई गाउँपालिकामा हामी भनौँ यो सङ्घीयतापछि हामी पहिलो हो। हामीले पनि अब बल्ल बल्ल अझै ऐन नियमहरू पास हुँदैछन्। माथिबाट पास भएर आएका बबई गाउँपालिकाबाट गाउँसभामा हालसम्म 41वटा ऐन नियमहरू पास भएका छन्, जसले दिएका कार्यविधि निर्देशिका सूचित भएको ऐन अनुसार हामी पनि काम गर्दै जानेछौँ र बबई गाउँपालिकालाई कसरी हुन्छ हराभरा एउटा आत्मनिर्भर बनाउने कोसिस गर्नेछौँ र गरिरहनेछौँ। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई आफ्ना महत्त्वपूर्ण विचार र वडाभित्रका गतिविधि राखिदिनु भएको छ। समय र संवादका लागि चिन्तामणी शर्माज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
ए सर, हजुरको यो फेसबुक आइडी छ?
छ सर, शेखर शर्मा भनेर छ।
शेखर?
शर्मा।
ए हुन्छ सर, म सर्च गर्छु। केही होला नि गाउँपालिकाका केही वडाका हाल्नुभयो होला, चिन्न त सजिलै होला नि।
गाउँपालिका वडाको म खास गरी म फोटो त्यति उ गर्दैन दादा,
ए हो नि, अब कसरी चिनौँला त, कसरी चिनौँला?
फोटो सेसन म धेरै मन नपराउने। मैले ढाका टोपी लगाएको फोटो छ, त्यसमा कोभिड-19 को ऊ छ क्या, कभर छ क्या।
ए हस् सर, म खोज्छु है। हस् सर, हस्। यमराज भाइ, ओ यमराज भाइ, यमराज, यमराजजी।